नाम सफलता हो। म 2 क्लासमा पढ्छु। मेरो वर्ष हो 8। अनि मेरो स्कुलको नाम हो विश्वनिकेतन सेकेन्डरी स्कुल। यो घर भत्किन्छ भन्ने डर लाग्छ।
मेरो नाम चाहिँ नि सानो परियार हो। मेरो पहिलाको घर चाहिँ नारायणघाट हो। अहिले चाहिँ म यहीँ टेकुमा बस्छु। म सिलाइ गर्छु। त्यो त्यति राम्रो छैन क्या, कमजोर छ। अनि अब त्यसको रुचि नाच्न चाहिँ एकदम मन पराउँछ क्या त्यो। पहिला भनेको जो स्कुल गए पनि हामीलाई ढुक्क हुन्थ्यो नि त। अब अहिले त भूकम्प आउने हो कि बच्चाहरूलाई केही हुन्छ कि भन्ने डर त लागिरहेको छ नि। होइन, जान त गाह्रो मान्दैन स्कुल जान त, यो डर लागे पनि म स्कुल त जान्छु भन्छ। कहिले घरमा बस्नु चाहिँ मान्दैन, तर पढ्न चाहिँ सक्दैन कि, एकदम कमजोर छ कि यसको पढाइ चाहिँ।
भूकम्प आयो भने के अरे टेबल मुनि लुक्नु भने अनि खाट मुनि लुक्नु भने अनि केही नि हुँदैन। अनि भूकम्प आउँछ, भूकम्प त आइरहन्छ नि भने। स्कुल भर्ना गरिदिनु भयो 2 क्लासमा, अनि त्यहाँपछि पढ्न गएँ।
हेरम्बराज कणेल हो। म यस विश्वनिकेतन उच्च माध्यमिक विद्यालयमा 2051 सालदेखि म अध्यापन गर्दै आइरहेको छु र म अहिले यस उच्च माध्यमिक विद्यालयको +2 चिफ हुँ भने विद्यालयतर्फ मैले भाइस प्रिन्सिपल भएर जिम्मेवारी गर्दै आइरहेको छु।
भूकम्पले गर्दाखेरि स्कुल भत्केर अनि पालमा पढाएको सबैलाई।
टेम्पोररी लर्निङ सेन्टर निर्माण गरेर अन्य टहराहरू हामीले निर्माण गरेर कक्षाहरू चाहिँ विभिन्न चलाउनको लागि हामीले जमर्को गऱ्यौँ। पुगेको हुनाले गर्दा र विद्यार्थीहरू पनि विद्यालय आउनको लागि एउटा त्रसित वातावरण भएको अवस्थामा बच्चाहरूलाई हामीले विद्यालय झन् घरभन्दा पनि सुरक्षित छ, निर्धक्क तरिकाले विद्यालय आउन सकिन्छ भन्ने उनीहरूलाई त्यो एउटा मनोभावना हामीले विकास गऱ्यौँ र सुरुका 10 दिन जति चाहिँ हामीले उनीहरूलाई मनोपरामर्शबाट नै खेल्ने, गाउने यस्ता तरिकाहरूबाट हामीले विद्यालय आउँ आउँ किसिमको वातावरण हामीले सिर्जना गऱ्यौँ।
बच्चाहरूको अब स्कुल अब त्यस्तै होइन, भूकम्प आइ नभत्किने त्यस्तै बनाएर राख्दै पनि हुने। यो चाहिँ अब रुचि छ, अब के गर्छन् थाहा छैन त्यो चाहिँ।
हामीले अस्थायी रूपमा बाँसबाट बनेको र जस्ताको छाना भएका 12 कोठा भएको टहराहरू बनाएका छौँ। मुक्त मनले बच्चाहरू नियमित तरिकाले अगाडिकै जस्तै एउटा सामान्य जनजीवनमा सामान्य तरिकाले उनीहरू विद्यालय कक्षा कोठामा आउन थाले।